एकपटक इमान्दारिता देखाउने बेला भएको छ जस्तो मलाई लाग्छ। मैले तपाईहरुलाई एउटा अध्ययनलाई यहाँहरूलाई जानकारी गराउने हो भने अहिले हरेक वर्ष 2 खर्ब 1 अर्ब 60 करोड भन्दा बढी पैसा मेनपावर व्यवसायीले गैर ब्याङ्किङबाट उठाइरहेको भन्ने तपाईहरूकै साथीभाइले सार्वजनिक कार्यक्रममा बोलेर हिँड्नु भएको छ। तपाईहरूकै नेतृत्वले बोलेर हिँडेको कुरा हो। हामीले यसलाई अध्ययन गरिरहेका छौँ, तर तपाईहरूले बोलि नै सक्नु भएको छ। म त्यसैलाई आधार लिएर बोल्नुपर्दा 2 खर्ब भनेको 200 अर्ब, 201 अर्ब 60 करोड भन्दा बढी रकम ब्याङ्कमा नआइकन वैदेशिक रोजगारमा जाने नेपाली नागरिकबाट उठाइएको छ भन्ने विषय अत्यन्त संवेदनशील कुरा हो। त्यसकारणले यसलाई चुप्प लाएर बस्न न सरकार सक्छ न तपाईँ हामी सकिन्छ। त्यसकारणले तपाईँहरूले स्वीकारिराख्नु भएको छ फ्री टिकट फ्री भिसा एउटा नाम मात्रै भयो र यसले सुरुवातदेखि अहिलेसम्मलाई हेर्दा अधिकतम 4% भन्दा बढी यसमा सफलता प्राप्त गर्न सकेनौँ भनेर यहाँहरूले स्वीकार्नु भएको मैले सार्वजनिक कार्यक्रममा सुनिरहेको र यहाँले बोलिरहेको थाहा पाएको छु। त्यसकारणले यदि त्यसो हो भने 96% चाहिँ कति चाहिँ रकम चाहिँ गैर ब्याङ्किङ च्यानलमा रहेछ त भनेर अध्ययन हामीले पनि गर्दाखेरि हामीले यो डाटा प्राप्त गऱ्यौँ। करिब 201 खर्ब 60 करोड, 201 अर्ब 60 करोड भनेको यसलाई हामीले यदि ब्याङ्किङ च्यानलमा ल्याउन पर्यो भने कसरी ल्याउन सकेला, कति ल्याउन सकेला, यसको निराकरण कसरी गर्न सकेला भनेर हामीले पोलिसीमा काम गरिरहेकै हो। र तपाईँहरूले पूर्ववक्ताहरूले राख्नु भएको जस्तै कुराहरू यसमा हामी संवेदनशील भएका नै छौँ र अहिलेसम्म किन हुन सकेन, अहिलेसम्म सरकारले किन गर्न सकेन, म त्यतातिर फर्किन्न। तर अब के गर्ने त भन्ने विषयमा सोच्ने जिम्मेवारी मेरो नेतृत्वलाई आएको हुनाले त्यस विषयमा हामीले गहिरिएर अध्ययन गरिरहेका छौँ र यसको केही न केही व्यवस्था गर्नुपर्छ भन्ने तयारीमा हामी पुगेका छौँ। त्यसमा तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दछु। यदि त्यो भयो भने साँच्चै नै करिब अब हामीले अहिले निकालेको डाटामा अरबौँ रुपियाँ नेपाल सरकारले कर प्राप्त गर्न सक्छ भने नेपालको ब्याङ्किङ क्षेत्रको लिक्विडिटी नै तपाईँको धान्न सक्ने रकम ब्याङ्कमा आउँछ भने यस्तो चाहिँ व्यवसायलाई हामी किन मर्यादित नबनाउने भन्ने विषयमा मन्त्रालय संवेदनशील छ र यो विषयमा काम गरिरहेका छौँ। तपाईँ हामीले भन्दै गरेको दलाल, तपाईँ हामीले भन्दै गरेको ठग कतै तपाईँ हामी भित्रै त छैन, कतै तपाईँ हाम्रै आफ्नै दाजुभाइ दिदीबहिनी त होइन, यतातिर चाहिँ ध्यान दिनु पर्ला। किनभने हामीले निर्मम भएर यसमा अध्ययन गरिरहेका छौँ र हामीले त्यो समय नआओस् र त्यो काम मैले गर्न नपरोस् र मेरो नेतृत्वले गर्न नपरोस् कि तपाईँ बाहिर देखिँदा जस्तो हुनुहुन्थ्यो भित्र फरक हुनुहुँदो रहेछ भनेर मैले बोलावट गर्न नपरोस्। त्यस कारणले मैले पटक पटक वैदेशिक रोजगार व्यवसायी सङ्घका साथीहरूसँग बस्दाखेरि पनि अनुरोध गरेको छु, तपाईँहरूले भनिदिनुहोस् न, नठगिनको लागि ठगिने पनि नेपाली नागरिक र ठग्ने पनि नेपाली नागरिक नै हो। त्यस कारणले हामी यसको लागि अलिकति काम गरौँ न भनेर अनुरोध गरेको छु। मैले के इङ्गित गर्न खोजेको भने यहाँहरूले भिजिट भिसामा गइरहेका नेपाली नागरिकहरू पनि कोही न कोही यहीँ नेपालमै रहेका व्यापार व्यवसाय साना ठुला गरेर विभिन्न व्यवसाय गरेर बसेका मान्छेहरूकै संलग्नता त्यहाँ धेरै देखिन्छ। र जुन श्रम कार्यालयमा वैदेशिक रोजगार कार्यालय जुन ताहाचलबाट इन्डिभिजुअल भनेर श्रम स्वीकृति लिने गरिएको छ, यसको अत्यन्तै ठुलो मात्रामा मेनपावर व्यवसायीकै संलग्नतामा यो इन्डिभिजुअल बनाइएको छ। त्यस कारणले यो डाटाले प्रमाणित गरेको छ। त्यस कारणले कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो काम बन्द गर्नलाई तपाईँहरूले सहयोग गरिदिनुहोस्।
जुन किसिमको हाम्रो पोलिसी हामीले बनायौँ, हामीले हचुवाको भरमा बनायौँ, त्यो कारणले गर्दाखेरि जिरो भनिएको छ। तर बाहिर सिभिल सोसाइटी बाहिर देख्दा चाहिँ श्रमिकहरूलाई धेरै पैसा लिएर गएको चाहिँ हामीले पाउँछौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ अब हामीले चाहिँ माननीय मन्त्रीज्यूलाई हामीले आइसकेपछि विभिन्न योभन्दा अगाडिको मन्त्रालयको नेतृत्वलाई हामीले सधैँ भनिरहेका छौँ, सधैँ घचघचाइरहेका छौँ, यो फ्री भिजा फ्री टिकटलाई चाहिँ अब यसलाई चाहिँ वैज्ञानिक ढङ्गले र यो कामदारको श्रमिकलाई पहिलो हितमा राखेर यो चाहिँ यसलाई रिभ्यू गरौँ हामीले भनिरहेका छौँ। त्यसलाई रिभ्यू गर्ने भन्दा पनि अब गर्ने चाहिँ के हो भन्ने विषयमा अब जाने श्रमिकहरूको कुन कुन शीर्षकमा लागत कस्टहरू हुन्छ, त्यो लागत कस्टहरू चाहिँ एक्चुअल रूपमा हामीले कस्ट निर्धारण गरौँ।
हाम्रो व्यवसायको सेवा शुल्क निर्धारण गर्नु, व्यवसायले व्यवसाय त्यत्तिकै गर्दैनन्, सेवा शुल्क चाहिन्छ। सेवा शुल्कको निमित्त हामीले एक महिनाको सेवा शुल्क मागेका छौँ। माग्दा कामको माग ल्याए बापत एक महिनाको सेवा शुल्क मागेका छौँ। त्यो लिएपछि हामीले यो सरकारले तोकिदिएको मापदण्ड अथवा सरकारले जुन किसिमले तोक्छ त्यसमा मात्रै पठाउँछौँ। त्यो गऱ्यौँ भने अहिलेभन्दा 500 टाइम्स हामी ट्याक्स बढाउँछौँ। एउटा 500 टाइम्स चाहिँ के अरे कामदारहरूको लागत कस्ट कम हुन्छ। त्यसपछि गएर यो क्षेत्र व्यवस्थित र पारदर्शी मर्यादित हुन्छ। त्यसको निमित्त चाहिँ अब हामीले पारदर्शी ढङ्गले खर्च एक्चुअल लाग्ने कस्ट चाहिँ निर्धारण गर्नुपर्छ, त्यसमा हाम्रो सेवा शुल्क सहित भनेर मैले मान्य मन्त्रीज्यूलाई भनेको छु। यो विषयमा मैले आज विषयवस्तु यो मान्य मन्त्रीज्यूलाई यो विषयमा उहाँ जानकार हुनुहुन्छ। सँगसँगै हाम्रो व्यवसायको बिचमा मैले के भन्न खोजेको भने, साक्षी राखेर भन्न खोजेको कुरा के हो भने, हामीले तपाईँले यो विषयमा हाम्रा माग सम्बोधन गर्नुहोस्, त्यो कार्यान्वयन गर्नलाई दायाँ बायाँ नहेरिकन तलमाथि कुनै किसिमको पनि त्योभन्दा बढी चाहिँ हाम्रा श्रमिकहरूलाई अप्ठ्यारो अथवा त्योभन्दा बढी लागत कुनै नपर्ने गरी हामी चाहिँ प्रतिबद्धता त्यो कार्यान्वयन गर्छौँ। यदि त्यो कार्यान्वयन गरेनौँ भने तपाईँहरूले भनेको बनाएको विधि परिधि नीति अथवा कानुनको परिधिमा रहेर हामी काम गर्छौँ र त्योभन्दा हाम्रो व्यवसायले तलमाथि गऱ्यो भने त्यो कानुनी अनुसार हामी भोग्न पनि तयार छौँ भनेर मैले चाहिँ यो विषयवस्तु राखेँ।